सुधन गुरुङ यति बेला बालाजु प्रहरीमा आएर जसले गोर्खाकी चेली
सुधन गुरुङलाई देखेपछि अँगालो मारेर
हत्या गरे, जो नेपाली ब्रो भनेर चिनिन्छन्, तिनलाई चाहिँ हदैसम्मको कारबाही गर्नुपर्छ भनेर चाहिँ उहाँ प्रहरीहरूसँग माग राखेर यति बेला निस्कनु भएको छ, बाहिरिनु भएको छ। यता देख्न सक्नुहुन्छ यो प्रहरी वृत्त बालाजु अगाडिको दृश्य हो दर्शकवृन्द। यति बेला यहाँ ठुलो भिड रहेको छ।
न्यायको लागि उहाँको आमा ईश्वरी भुजेल हुनुहुन्छ। ईश्वरी भुजेलको आमा हुनुहुन्छ यहाँ। मृतक ईश्वरी भुजेलको आमालाई भेट्न दिनु दाइ, भेट्न दिनु न, आमा हो, आमालाई दिनु, आमालाई दिनु, उहाँलाई दिनुपर्छ। आमा, मृतकको आमा न्याय माग्नको लागि आइसक्नु भएको छ। यो दृश्य बालाजु प्रहरी चौकीको दृश्य तपाईँले यतिखेर देखिरहनु भएको छ। सुधन गुरुङ उहाँलाई आफ्नो आफन्तलाई भेट्नको लागि आइसक्नु भएको छ। सुधन गुरुङले आफ्नो आफन्तसँग कुराकानी गरिरहनु भएको छ। अब के कुराकानी भए, के आश्वासन दिनुभयो अथवा के गर्नुभयो त्यो विस्तृत जानकारी भने आउन बाँकी नै छ। सुधन गुरुङ अझै पनि आफ्नो आफन्तलाई खोजिरहेको यहाँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। प्रहरीको बाटो घेरा हुनुहुन्छ। मृतक ईश्वरी गुरुङ अर्थात् नेपाली ब्रोले चाहिँ हत्या गरे पश्चात यहाँ भावविह्वल भएको परिवारजन, आमा, उहाँको
का पापी, म रेस्लर हुँ, म रेस्लर हुँ भनेर मैले थुप्रैतिर इन्टरभ्यू देखाएको थियो। यो त रेस्लर त उसको बुढीको लागि पो रेस्लर रहेछ क्या। यो पापीलाई पनि त्यही चोकमा लगेर यसलाई नि त्यस्तै गरेर हान्नुपर्ने हो। यो बेइज्जती, यो यस्तोलाई त छोड्यो भने फेरि अर्को पनि त्यस्तै घटना हुन्छ। यस्तो पापीहरूलाई त छोड्नै हुँदैन क्या। अब त्यससँगै बस्दा पनि टर्चर गरी गरी बस्नु दिएन होइन, अहिले छुटेर बस्छु भन्दा पनि यसले यस्तो गर्ने के, यसले नै त्यही ठाउँमा लगेर यसले कस्तो गरेको छ यसलाई पनि त्यस्तै गर्नुपर्ने, अनि मात्र न्याय मिल्छ क्या, नत्र त जहिले पनि यस्तै घटना घटिरहेछ। यस्तो पापीहरू, यो रेस्लर बनेर यो म नेपाली बोरो हो भनेर निकै उ गरेको थिएँ है, बढ्यो भन्दा रेस्लर त उसकै बुढीको लागि पो रेस्लर रहेछ कि, यो नेपालीको लागि होइन, उसको बुढीको लागि रहेछ क्या। यस्तो पापीहरूलाई राख्यो भन्दा यस्तो घटनाहरू त अझै कति घट्छ घट्छ क्या। यो पापीलाई नै त्यही ठाउँमा लगेर यसलाई नै त्यस्तै गर्नुपर्ने, अनि मात्रै अरू पनि अलिक डराएर गर्छ, नत्र त यस्तो घटनाहरू कन्टिन्यू घटिरहन्छ कि। यस्तो पापीलाई थुक्का अझै रेस्लर भनेर फुर्ती गर्छ, उसको बुढीको लागि रेस्लर भनेर।
आजको यो हत्याकाण्ड जुन चाहिँ यो नेपाली ब्रोले आफ्नो श्रीमतीलाई धारिलो हत्या प्रहार गरेर मारेको यो घटनामा सबैभन्दा ठुलो कमी कमजोरी कसको देख्नुहुन्छ? मैले चाहिँ सबैभन्दा ठुलो कमी कमजोरी यो घटनामा देखेँ नेपाल प्रहरीको है, नेपाल प्रहरीको देखेँ। किन भन्दाखेरि नि एक हप्ता अगाडि पनि यो मान्छेले आफ्नो श्रीमतीको जिब्रोबाट, मुखबाट, नाकबाट रगत आउने गरी, रगत ताम्मे हुने गरी यसरी पिटेको रहेछ होइन। यो पिटेर पुलिस कहाँ जाँदाखेरि पनि पुलिसहरूले चाहिँ राम्रो रेस्पोन्स नगरिदिँदा होइन, अब यो मान्छे फेमस रहेछ होइन, पुलिसहरूले चाहिँ ओहो नेपाली ब्रो भनेर अझ उसलाई प्रोत्साहन, उसको अब त चाहिँ यस्तो पावरफुल छस् है, त यस्तो फेमस छस्, पुलिसले नै मलाई यस्तो गर्छ त के होस् भनेर झन् त्यो एउटा भनौँ न उसको चाहिँ आत्मबल बढाएको देखेँ मैले चाहिँ होइन। यदि पुलिस प्रशासनले नै टाइममा होइन उसलाई एउटा वार्निङ या हुन्छ नि त अब 15-20 दिन उसलाई जेल सजाए, सार्वजनिक मुद्दा नै लगाएको थियो भने पनि यति धेरै आँट बढ्दैन थियो होइन। अब श्रीमती मलाई मेरो श्रीमानले पिट्यो भनेर बच्चा श्रीमती पुलिसकामा केस गर्न जाने, पुलिसहरू उल्टै नेपाली ब्रो नेपाली ब्रो भनेर कोही भिडियो खिच्ने रे, कोही उसैसँग ऊ गर्ने रे होइन। अनि मैले चाहिँ यसमा सबैभन्दा धेरै कमी कमजोरी नि हाम्रो प्रशासनको देखेँ कि। मैले अरू पनि केसमा नि बुढाबुढीको जब झगडा हुन्छ होइन, श्रीमती रगताम्मे प्रहरीका गएर मेरो श्रीमानले मलाई कुटपिट गर्छ, हातपात गर्छ भन्दाखेरि प्रहरीहरूले तपाईँहरूको बुढाबुढीको झगडा हो, तपाईँहरू भोलि मिलिहाल्नुहुन्छ, घरमै मिलाउनुहोस् या कानुनका जानुहोस् या डिभोर्स लिनुहोस् भनेर नि त्यसलाई त्यो एकदम इजिली वेमा हुन्छ नि त। अब उनीहरूको पनि घरमा भइरहेको कुरा होला होइन, उहाँहरूको पनि अब घरमा त्यस्तै हुने होला, मिलिहाल्छ नि भनेर चाहिँ धेरै टेकिङ फर ग्रान्टेड लिएको भर आज यो घटना घट्या हो कि। किनकि एक हप्ता अगाडि श्रीमतीको मुखबाट जिब्रोबाट रगत ताम्मे हुने गरी पिट्दाखेरि पनि पुलिस केस त भएको थियो होला होइन। पुलिस प्रशासनमा जाँदाखेरि पनि भिडियो खिच्ने रे, अझ त्यो मान्छेलाई ओहो नेपाली ब्रो तपाईँ आउनुभयो ह्यान त्यान भन्ने रे पुलिसहरूले होइन। उसले पुलिसकै अगाडि म तेरो शाखा सन्तानलाई मारिदिन्छु, म तँलाई मारिदिन्छु, म तिमीहरू सबलाई मारिदिन्छु भनेर पुलिसकै अगाडि खुलेआम धम्की दिँदाखेरि पनि पुलिसहरूले केही एक्सन नलिदिइसकेपछि त्यो मान्छेको आत्मबल बढ्दै गयो नि त होइन। म फेमस छु, म पपुलर छु, मलाई पुलिसले पनि केही गर्दैन भनेपछि उसले एक हप्ता अगाडि पिटेको मान्छेलाई आज एक हप्तापछि मार्यो। अनि यसमा सबैभन्दा ठुलो कमी कमजोरी भनेको हाम्रो पुलिस प्रशासनले त्यो मान्छेलाई दुई थप्पड लगाएर 15देखि 1 महिना मात्रै थुनिदिएको थियो भने पनि एक हप्ता अगाडि उसले हातपात गर्दाखेरि आज यो घटना घट्दैन थियो होला कि।
नेपाली ब्रो भनेर चिनिने त्यो के त्यो हत्यारा, मैले त आफ्नो बुढी होइन, मैले त सोचेको थिएँ कि त्यसले त्यसको आफ्नो गर्लफ्रेन्ड चाहिँ मारेर फाल्छ होला भनेर। किनभने योभन्दा ठ्याक्कै 20-25 दिन अगाडि मैले लोलाङको एउटा टहरामा एकदम मिठो खाजा पाउँछ कि, त्यहाँनिर चाहिँ मोमो, चाउमिन अनि त्यसपछि ससेजहरू पाउँछ। म पनि त्यहाँ कहिलेकाहीँ जान्छु। अनि ठ्याक्क म गएको थिएँ, एकदम ठुलो पानी परिरहेको थियो, मेरो यो लुगा पनि च्यातिएछ, पानी परिरहेको थियो होइन। तिनीहरू दुईजना स्कुटरमा रहेछ। पहिला त खाजा एउटै टेबलमा बसेर हाँसी खुसी खाँदै थियो क्या। निस्किने बेलामा बिल तिर्दा तिर्दै त्यो नेपाली ब्रोले आफ्नो गर्लफ्रेन्डलाई मुख छाडेर पातली पातली सानी फुची फुची नै थियो, आफ्नो छोरीको उमेरको थियो, तर सबैले त्यो गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्यो त्यहाँनिर। गोलढुङ्गाको कुरा हो। अनि त्यसले यस्तो मुख छाडेर लातै लाता त्यहीँनिर हान्यो होइन, त्यो वर्ड बोलेर साध्य पनि छैन। अनि त्यसको माइन्ड अलिकति क्र्याक हो कि जस्तो लागेको थियो कि त्यतिखेर नै। अनि त्यो केटी पनि कति धेरै सहेर बसेको, त्यस्तरी कुटे खाएर ए त्यस्तो नाना भाती मुख छाडेर पनि पछि त्यसैको स्कुटरमा चढेर गयो। पानी मुसुलधारा परिरहेको थियो, म चाहिँ खाजा खाने ठाउँमा, म अनि त्यसपछि मेरो बुढा हामी सँगै थियौँ दुईजना, हामी दुवैजना। मैले पनि भने मेरो पहिला उनीहरूले मलाई यस्तै गर्थ्यो, अहिले मलाई यसरी औँला मात्रै उठायो भने औँला काटेर म बरु अलग्गै बस्छु, यस्तो मान्छे मलाई जिन्दगीमा चाहिएन भन्दै बसिरहेको थिएँ। तिमीलाई मैले यस्तो गर्छु होला त भनेर कुरा गर्दै आएको थिएँ। हिजो बेलुका त आफ्नो स्वास्नी मार्यो रे भनेर फेरि खबर आउँदा त मैले त स्वास्नी त स्वास्नी त्यसैले मार्यो होला भने त आफ्नै घरको बच्चाको आमालाई पो मारेर मरेको रहेछ के। त्यसलाई त जन्म कैद होइन के अरे, जन्म कैद होइन कि त्यसलाई त हुन्छ नि कोरा हानेर छिया छिया पारेर नुन छर्केर राख्नुपर्छ भने। त्यो त मलाई पहिल्यैदेखि क्र्याक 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 जस्तो लाग्थ्यो, त्यसको दिमाग खुस्किएको जस्तो लाग्थ्यो। अस्ति झन् आफ्नै रियल आँखाले त्यस्तरी त्यो गर्लफ्रेन्डलाई त्यसरी दुनियाँको अगाडि पिटेको देख्दा त झन् पुरै खुस्केट जस्तै लागेको थियो। हुँदा हुँदा स्वास्नी पनि मार्न भ्याएछ। हट्ट।
घरेलु हिंसा भयो भनेर जब हामी जिल्ला प्रशासन कार्यालय उजुरी दिन जान्छौँ नि, त्यो प्रमाण देखेपछि त्यति बेलै नै त्यो मान्छेलाई समातेर कारवाही गर्नुपर्छ के। महिला सेलमा गएपछि मेलमिलाप गर्ने, आजबाट उपरान्त यस्तो नगर्ने उस्तो नगर्ने भन्ने कागज बनाएर पठाउँछ। मान्छे चेन्ज हुँदैन नि त, कागजमा सही गर्ने बित्तिकै त्यो मान्छे के अरे साधु बन्ने होइन नि त। त्यही भएर यो एक त महिलाहरू पुलिसमा जानलाई भनेपछि अति भएर जाने हो कि, अति भएर जाने हो। त्यो भएपछि चाहिँ मेलमिलाप गरेर पठाउने काम चाहिँ कहिले नगर्नु पुलिस प्रशासनले के। मैले पनि कतिचोटि गएर मेलमिलाप गरेर पठाएको मान्छे हो र मलाई पनि मरेर यो मोरी भनेर छोडेपछि म बाँचेको मान्छे हो कि। त्यही भएर यो पुलिस प्रशासनले त यो कानुन चाहिँ ल्याउनै पर्छ कि महिलाहरू जब महिला हिंसा भयो, घरेलु हिंसा भयो भनेर जाने गएपछि कुनै प्रमाण लिएर गयो भने त्यति बेलै समाउने चाहिँ व्यवस्था गर्नुपर्छ। मेरो भोगाइले भनेको है। दुई तिनचोटि मिलाएर पठायो, लास्टमा के भयो त, म त बाँचेँ, मेरो आयु सिद्धिएको रहेन रहेछ, म बाँचेँ भनेपछि अरू बाँच्छन् भन्ने हुन्न नि त। त्यही भएर कानुन चाहिँ अलिक तगडा हुनु पर्यो।
कुरामा चाहिँ म के भन्छु भने सबैले ध्यान दिएर सुन्नुहोस् है, मजाले सुन्नुहोस्। यो कुरामा चाहिँ कति नेगेटिभ पोजिटिभहरू दुवै छ। मैले हेरिरहेको थिएँ, यो नेपाली ब्रो पनि एउटा मनको सफा मान्छे होइन। अब उनीहरूको बिचमा त्यस्तो झै झगडा के कसरी पर्यो कस्तो होइन, यो सामाजिक सञ्जालले नै गरे जस्तो लाग्छ। तपाईँहरूले कस्तो भिडियो हेर्नुहुन्छ, कुन खालको नेगेटिभको लाइभ हेर्नुहुन्छ कि पोजिटिभको? नेगेटिभ जस्तै अब हुन्छ नि, आफ्नो बुढीलाई नराम्रो ए रन्डी भालु भन्ने, आफ्नो जेठी बुढीलाई हेला गर्ने।
आफ्नो शाखा सन्तानलाई हेला गर्ने र अर्कैको बुढीसँग रमाउने, अर्कैको छोराछोरी चाहिँ मेरो छोराछोरी हो भन्दै होइन, एउटा के भन्छ नि, एउटा माध्यम बनाएर आफूले नाम चलाउन खोज्ने यस्तो नेगेटिभको लाइभ हेर्नुहुन्छ भने तपाईँहरू त्यसरी नेगेटिभै हुनुहुन्छ, जस्तै नेपाली ब्रो होइन। अनि तपाईँहरू राम्रो ज्ञान गुणका लाइभहरू हेरेर र अर्को चाहिँ कस्तो भने रमाइलो लाइभहरू हेर्नुहुन्छ भने तपाईँको मेन्टालिटी त मान्छेको दिमाग के त्यस्तै हुन्छ क्या। यो नेपाली ब्रोलाई चाहिँ यस्तै यस्तै नराम्रो नराम्रो लाइभ, यस्तो त्यस्तो होइन, हुन्छ नि, तरुनीसँग बस्ने, योसँग, अर्को म त जेठी बुढी छोडेँ अर्कोलाई ल्याउँछ, अर्को त ल्याउन पाइन्छ, कान्छी अरू तरुनीसँग बस्नु मजा आउँछ, यस्तै टाइपको हो होइन। धेरै नराम्रो लाइभहरू छ यो टिकटक लाइभले गर्दा, यो सामाजिक सञ्जालले गर्दा पनि यस्तो निम्त्याएको, यस्तो दुर्घटना निम्त्याएको जस्तो लाग्छ मलाई। र अर्को कुरा यहाँ बुढा विषय आयो बुढाबुढीको है। बुढाबुढीमा बालबच्चा छ दुईजनाको। अब नेपाली ब्रोले चाहिँ सबै मेरो पैसा खाएर चाहिँ मलाई उल्टै मुद्दा लायो भन्ने कुरा रहेछ होइन। त्यसले कति उसलाई डिप्रेस पारिरहेको थियो होला। र अर्को कुरा जो चाहिँ अब बुढाबुढी नमिल्नुमा पनि अब बुढीलाई कुरा उक्स्याउने एउटा, बुढालाई उक्स्याउने एउटा, यहाँनिर कतिले उसलाई फाँसीको सजाय हुनुपर्छ भन्दैछ। फाँसीको सजाय छँदै छैन नि हाम्रो नेपालमा। त्यही भएर आफै सतर्क हुनुहोस् नारीहरू होइन। जो होइन आफ्नो श्रीमान कस्तो छ त्यही अनुसार तपाईँले ह्यान्डल गर्न सक्नुपर्छ होइन। मेरो बुढाले त हेला गर्यो भनेर अब दुनियाँलाई सुनाउँदाखेरि, घरको कुरा दुनियाँलाई सुनाउँदाखेरि यस्तो घटना निम्त्याउन पनि सक्छ होइन। मेरो बुढी यस्तो त्यस्तो भन्दैमा कुनै पुरुष ठुलो हुँदैन र आफ्नो श्रीमती नराम्रो हो भन्दैमा त्यो पुरुष पनि ठुलो हुँदैन है, श्रीमती पनि ठुलो हुँदैन, श्रीमान पनि ठुलो हुँदैन क्या। सबैभन्दा अलिकति धैर्यता र एउटा परिवार सम्हाल्न सक्ने क्षमता चाहिँ छोरी मान्छेमै हुनुपर्छ है। फेरि हामी छोरी मान्छेमै कस्तो हुन्छ भने अब डिप्रेसन, एन्जाइटी अनेक हुन्छ है, किनभने बालबच्चा मान्छेले मान्छे जन्माउनु पर्छ, हरेक हुन्छ होइन। त्यसको लागि पुरुषले नि बुझ्नुपर्छ होइन। पुरुष आफ्नो श्रीमान कस्तो छ त्यही अनुसार डिल गर्न सक्नुपर्छ छोरी मान्छेहरूले पनि। र म भन्छु यो टिकटकमा अनेकको लाइफ हुन्छ, हो यो त यस्तो रन्डी भालु हो नि, यो चाहिँ होइन, यो चाहिँ राम्रो हो, यस्तो अनैतिक कामहरू, अनैतिक नराम्रो कुराहरू बोल्दै हिँड्ने पुरुषको लाइफ हेर्नुहुन्छ भने तपाईँकै ज्वाइँ, तपाईँकै छोरा, तपाईँकै बुढा पनि उहे के अरे नेपाली ब्रो जस्तै हुन सक्छ। र त्यस्तै बिग्रेको आइमाईहरूको पनि लाइभ हेर्नुहुन्छ भने तपाईँको बुढा नि बिग्रिन्छ, तपाईँको बुढी नि बिग्रिन्छ। त्यही भएर आफूले घरको सरसल्लाह घरमा गर्नुहोस् अनि यस्तो घटना नहटोस् भन्न चाहन्छु। पोजिटिभ हुनुहोस्, नेगेटिभ कहिले नसोच्नुहोस् भन्न चाहन्छु। धन्यवाद। म ड्युटी नै।
आज बिहान उठ्ने बित्तिकै नेपाली ब्रोको भिडियो त सबैले हेर्नुभयो होला। केटी मान्छे जति सहन सक्ने क्षमता त सायद केटा मान्छेलाई यति पनि दिएको हुँदैन र केटी मान्छे जति सहनु पर्ने भए केटा मान्छेले के गर्थे होला नि जस्तो लाग्छ क्या। अनि हेर्दाखेरि चाहिँ केटा मान्छेहरूलाई जस्तै मैले यो देखेको क्या, सेकेन्ड म्यारेज अनि आफ्टर डिभोर्सहरूको कुरा चाहिँ र केटी मान्छेहरू चाहिँ आफू आफ्नो खुट्टामा नउभिएको यस्ता धेरै प्रब्लम गरेका छन्। ठ्याक्कै एक वर्ष अगाडि पनि सेम यस्तै भिडियो आज अन this डेमा मेरो आइरहेको थियो क्या। एकजना बेडमा एकदम रुएर त्यो भिडियो हालेको थियो, जसको चाहिँ सुसाइड गर्नुभएको रहेछ। त्यो सुसाइड नम्बर हस्पिटल लगेको भिडियो त ठ्याक्कै त्यो हालेको थियो। कुनै पनि श्रीमानसँग कुरा नमिलिसके पछाडि श्रीमतीहरूले डिभोर्स गरिसके पछाडि कि दुःख पाउनु पर्यो, दुःख पाइसके पछाडि चाहिँ उहाँहरूको कस्तो हुन्छ भने आत्मा खुसी हुन्छ जस्तो लाग्छ होइन। तर श्रीमती चाहिँ श्रीमानभन्दा उसले आफ्नो एकदम खाइपी गरिरहेको छ, उसले बच्चा पाल्न सक्छ भने चाहिँ त्यहाँ रिग्रेट हुन्छ क्या। अहिले यो नेपाली ब्रोको पनि त्यही भएको जस्तो लाग्यो। डिभोर्स भएछ, भइसके पछाडि अब उहाँको व्यक्तिगत सबै थोक हेरेर सरकारले अब के भयो I don't know, त्यो डिटेल्स चाहिँ मलाई थाहा छैन। अब श्रीमतीले त सुख पाउने भयो भनेर उहाँले यसलाई किन सुख हुन दिन्छु र अथवा मारेर छोड्छु। त्यही ठाउँमा धेरै श्रीमानहरूले दोस्रो बिहा तेस्रो बिहा गर्नु भएको छ। कुनै पनि श्रीमतीहरूले त्यसरी दुःख दिने अलिअलि हुन्छ सबैको लाइफमा होइन, गरेको छैन। अनि यो मार्ने प्रक्रिया योभन्दा पनि अगाडि एकचोटि गाईघाट कि कहाँनिर पनि डिभोर्स भएर अर्को बिहा गरिसकेको लेडिजलाई मारेको देखाएको थिएँ क्या। अनि त्यो देख्दाखेरि चाहिँ के लाग्छ भने एजुकेसन पुगेको हो कि नपुगेको हो कि, आफूले खुसी दिन नसके पछाडि त्यो श्रीमतीलाई खुसी हुन नदिएको हो कि होइन। र श्रीमतीहरूले यस्तो गरी उस्तो गरी भन्दा त्यो श्रीमान कति ठाउँमा कहाँ पुग्यो होला त्यो त डिटेल्सहरू सबै दिँदैन नि त है। अनि म हेर्छु, अनि आज बिहानैदेखि त्यो भिडियो हेरे पछाडि मेरो एकदम फर you पेजमा आइरहेछ क्या। अनि यसरी म अरूको भिडियोहरू बनाउने मान्छे नै होइन। त्यही भएर लेडिज दिदी बहिनी होस्, मर्नुहोस् बाँच्नुहोस् होइन, खुट्टामा चाहिँ उभिनुहोस् क्या र घरबाट निस्किनुहोस् क्या।
त्यो तनावबाट निस्किँदा यसरी नै मारिनुपर्छ भने उहाँ एकजना मर्नुभयो त होइन, जे भए पनि के गर्नु, आर्मी जस्तो पोस्टमा रहेर पनि उहाँलाई मार्न बाध्य गर्यो भने, तर उहाँ सेल्फ डिपेन्ड त हुनुहुन्थ्यो नि त है। त्यही भएर लेडिज मान्छे चाहिँ जहिले पनि सेल्फ डिपेन्ड चाहिँ हुनुपर्छ।
तपाईँहरूले नेपाली ब्रोले उसको श्रीमती मारेको खबर त सुन्नुभयो होला होइन? प्लान गरेर मारेको, घर झगडामा आवेगमा आएर भएको घटना पनि होइन है। पहिला पनि धेरैचोटि उसले घरेलु हिंसा गरेर कतिचोटि छोरा र आमा प्रहरीकोमा गएर चाहिँ उनीहरूले मलाई सुरक्षा देऊ भनेर माग्दाखेरि सुरक्षा दिन नसक्ने प्रहरीलाई कारवाही हुन्छ कि हुँदैन? एउटा महिला एउटा बच्चा हामीलाई सुरक्षा दे भनेर पुलिसकोमा जाँदाखेरि पनि उनीहरूले सुरक्षा पाएनन् होइन? जुन दिन डिभोर्स फाइनलाइज भयो त्यही दिनमा श्रीमती अफिसबाट फर्किँदाखेरि उसलाई फलो गर्दै गर्दै आएर गाडीमा स्कुटरलाई पछाडिबाट गाडीले ठक्कर दिएर हात काटेर उसले स्कुटर चलाउन नसक्ने भाग्न नसक्ने बनाएर हात काटेर खुकुरीले अनि टाउको काटेको। कति रिस होला, के को रिस? यत्रो वर्षसम्म यत्रो यातना बच्चालाई बुढीलाई के को रिसले हो के? अनि हामी भन्छौँ कि घर झगडा घरमै मिलाउनु पर्छ भनेर। दिनकै आउँछ यस्तो न्युजहरू, दिनकै आउँछ। आजकल त यस्तो हुँदैन, आजकलको जमाना घरेलु हिंसा हुँदैन। यो चाहिँ के हो त? के हो यो? ल त्यो मान्छे त्यो अपराधीलाई के हुन्छ त्यो कुरा छैन, अब म गर्दिनँ होइन। त्यो पुलिसलाई चाहिँ कारवाही हुन्छ कि हुन्न? तपाईँहरू अहिले पनि महिलालाई गाली गरिरहनु भएको छ, यसको त आँसु मलाई अलिक ठिक लागेको थिएन, रुवाई र आँसु अलि मिलेको थिएन, बुढा किन छोड्थे र, डिभोर्सी हो, घर बिगार्ने महिला हो भनेर तपाईँहरू अहिले पनि गाली गर्नुहुन्छ के? यस्ता घटनाहरू दिनकै घट्दा दिनकै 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 घट्दा नि तपाईँहरूको आँखा खुलेको छैन के? आफूलाई परेको छैन नि त होइन? कति दुःख के, कति दुःख लाग्ने घटना। त्यो बच्चालाई के भयो होला? त्यो बच्चालाई पनि मार्ने रहेछ सँगै भएको भए, धन्न बच्चा सँगै थिएन र बाँच्यो होइन? यो घर घरकै कहानी हो नि त। कहिले हामी सेफ हुन्छौँ, कहिले?
लाखौं महिलाहरूको आवाज बनेर सदनमा छिर्नुभएका महिला मान्यज्यूहरू, जुन देशमा कानुन मन्त्री महिला हुनुहुन्छ त्यो देशमा दिनडाँडै 21 वर्षको किशोरीको हत्यापछि खोलामा शव भेटिन्छ। जुन देशमा कानुन मन्त्री महिला हुनुहुन्छ त्यो देशमा आफ्नो श्रीमानको अत्याचार सहन नसकेर म श्रीमान भन्दा अलग्गै बसेर बाँच्न चाहन्छु भनेर सम्बन्ध विच्छेद गर्न चाहँदाखेरि श्रीमानद्वारा हत्या गरिन्छ। आफ्नो गर्भवती श्रीमतीलाई हस्पिटल लगेर हस्पिटलको लापरवाहीको कारणले आफ्नो श्रीमतीको मृत्यु हुन्छ। यसको निष्पक्ष छानबिन होस् भनेर एक महिनाको बालक चेपेर सडकमा आन्दोलन गर्नुपर्छ, अनसन बस्नुपर्छ, तर सरकार सुनेर पनि नसुने जस्तो बनिदिन्छ। तपाईँहरू कस्तो खालको कानुन बनाउँदै हुनुहुन्छ? कसको लागि कानुन बनाउँदै हुनुहुन्छ? अनि घरमा छोरा छोरी श्रीमती छ भनेर थाहा पाउँदा पाउँदै पर पुरुषसँग सम्बन्ध राख्ने महिलाहरू र घरमा श्रीमती छोराछोरी हुँदा हुँदै पनि पर स्त्रीसँग सम्बन्ध राख्ने पुरुषहरू, यदि तिमी त्यो सम्बन्धमा बस्न चाहँदैनौ भने तिमीले सहज तरिकाले उसलाई बाँच्न देऊ, उसको अधिकार देऊ। होइन भने तिमीलाई हत्या गर्ने अधिकार छैन। तिम्रो लागि आफ्नो घर परिवार सारा संसार छोडेर आएकी हुन्छन्।
ओ my God, यो न्युज सुन्दाखेरि चाहिँ एकदमै शरीर कामिरह्यो। बिहान बिहान यो न्युज देख्दा आज राति नेपाली ब्रो थियो नि एकजना रेसर, भाइरल नेपाली ब्रो, त्यसले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ खुकुरी प्रहार गरेर मारेछ। र यो ब्रोको पहिला पहिला पनि इन्टरभ्यूहरू आउँथ्यो। इन्टरभ्यू आउँदाखेरि चाहिँ एकदम ननसेन्स खालको चाहिँ कुराहरू गर्ने, कसैको श्रीमती र श्रीमानको कुरा आएको छ भने नि म भए यस्तो गरिदिन्थेँ, म भए त पिटिदिन्थेँ, यसरी तलाउँथेँ, उसरी तलाउँथेँ भन्ने खालको बोल्थ्यो कि यो ब्रो अलिकति मलाई चाहिँ पहिल्यैबाट चाहिँ मान्छे चाहिँ ठिक होइन जस्तो लाग्थ्यो र नभन्दै आज राति उसले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरेर मारेछ। त्यसैले कसैको घरमा पनि एक प्रकारको हिंसा हुन्छ, कसैको श्रीमानले चाहिँ हात हाल्ने बानी छ भने यस्तो सम्बन्धबाट तपाईँहरू बेलैमा बाहिर निस्किनुहोस्। किनभने कुट्ने मान्छेले, पिट्ने मान्छेले, खुकुरी प्रहार गर्ने मान्छेले मार्न पनि सक्छ भन्ने कुरा चाहिँ तपाईँले दिमागमा जहिले पनि राख्नुपर्छ। कहिले पनि विश्वास हुन्न। जुन मान्छेले तपाईँलाई चाहिँ हात हाल्ने गर्छ त्यो मान्छेले आफ्नो रिसमा, आफ्नो आवेगमा आयो भने तपाईँलाई मार्नलाई पछि पर्दैन। त्यही भएर तपाईँहरू कुनै पनि यस्तो खालको हिंसा हुनेवाला सम्बन्धमा हुनुहुन्छ भने हजुरहरू बेलैमा त्यो सम्बन्धबाट आउट हुनुहोला दिदीबहिनीहरू। यस्तो सम्बन्धलाई भोलि सुध्रिन्छ कि भोलि हुन्छ पर्सि हुन्छ भनेर कहिल्यै नबस्नुहोला। र यो नेपाली ब्रो भन्ने मान्छेलाई चाहिँ कानुनले चाहिँ एकदमै सजाय जस्तो खालको त्यसले चाहिँ त्यसको श्रीमतीलाई जसरी काटेर मार्यो त्यस्तै किसिमको चाहिँ सजाय हुनुपर्छ। जबसम्म नेपालमा जस्तो खालको कानुनी रूप चाहिँ सजाय हुँदैन, जस्तो खालको अपराधीलाई जस्तो खालको अपराध हो त्यही किसिमको चाहिँ कानुनी रूपमा सजाय हुँदैन, तबसम्म यो हत्या हिंसा भन्ने कुरा कहिल्यै रोकिँदैन।
नेपालमा के अहिले एकजना टिकटकरले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ खुकुरी प्रहार गरेर मारेको छ कि होइन। अनि उहाँ जो महिला हुनुहुन्छ, मृतक महिला हुनुहुन्छ, उहाँ चाहिँ नेपाल आर्मीमा कार्यरत पनि हुनुहुँदो रहेछ होइन। अनि उहाँ र उहाँको छोराले चाहिँ आफ्नो ज्यान खतराको चाहिँ उहाँहरूले चाहिँ बारम्बार गएर पुलिस चौकीमा गएर रिपोर्ट लेखाउनु भएको रहेछ कि है। अनि लेखाउनु भएको रहेछ, तर त्यो मान्छे भाइरल रहेछ। भाइरल मैले त्यो मान्छेलाई देखेको ओरेको थिएन, भाइरल चाहिँ रहेछ अरे है। अनि अब त्यस्ताको मैले हेर्दिनँ नि त, जो चाहिँ अब बडी बिल्डरहरू त्यस्ता त्यस्ता मलाई मन पर्दैन कि उनीहरूको त्यत्रो बडी बिल्डिङ गर्ने अरे। अनि त्यही हिम्मत नभएको त्यही श्रीमती मार्नलाई नै बडी बिल्डिङ गरे रहेछ क्या त्यो मोरोले होइन। कति कमजोर रहेछ क्या त्यो मान्छे भन्ने हुन्छ। अनि एउटा भन्छु भनेको फेरि कता कता त्यो मान्छेको चरित्रहरू सम्झेपछि धेरै कुरा भन्न आयो होइन। त्यो मान्छेको विषयमा म बोल्न होइन कि मैले जब उहाँले चौकीमा गएर चाहिँ रिपोर्ट लेखाउनु भयो, त्यहाँको प्रहरीहरूले जुन कार्य गरेनन् नि, तिनी प्रहरीहरूलाई कारवाही हुने कि नहुने भन्ने कुरा के होइन। आखिरीमा तिनी प्रहरीहरूले एउटा भाइरल भएको मान्छेको हिसाबमा उसलाई चाहिँ केही नगरेर भनौँ न, त्यसलाई चाहिँ घरबाट निकाल्नु पर्ने थियो, त्यसलाई चाहिँ कस्टडीमा राख्नुपर्ने थियो, विभिन्न कार्यहरू गर्नुपर्ने थियो नि, कसैले आफ्नो ज्यानको जोखिम छ भन्दा भन्दै होइन। अनि त्यो मान्छे तिनी प्रहरीहरूलाई कारवाही हुने कि नहुने भन्ने कुरा के होइन। कुनै मान्छेको एउटा भिडियोको आधारमा कसैलाई चित्रण गर्न सकिन्न के, हेर्नुहोस् होइन। अनि त्यो मान्छेको त विभिन्न त्यो यो जुन बडी बिल्डर त्यो मान्छे छ, त्यो मान्छेको चाहिँ विभिन्न कालो कर्तुतहरू रहेछ। अब यहाँ एकजना महिला रहेछन् एउटा, फेरि उसलाई चाहिँ अमेरिका झिकाउनलाई चाहिँ फेक म्यारेज गरेर निकाल्नलाई रहेछन् होइन। यस्ता महिलाहरू पनि छन् कि फेरि, यो एकदम महिलाहरू त चण्डालै छन् छन त होइन। अब के गर्ने, त्यस्ता महिलालाई त्यस्तै पुरुषहरू पस्ने हुन्, हुन त बिचरा सोझा साझा चाहिँ फस्ने हुन् के फेरि होइन। अब त्यही हो, त्यो प्रहरीलाई चाहिँ कारवाही हुने कि नहुने तिनी सुरक्षाकर्मीहरूलाई भन्ने चाहिँ मेरो प्रश्न के।
जन्म बाउआमाको हातमा, मृत्यु लोग्नेको हातमा। कस्तो विडम्बना छ क्या स्वास्नी मान्छेको जिन्दगी पनि। हुन त स्वास्नी मान्छेलाई मात्र भन्दिनँ, लोग्ने मान्छेहरू पनि कतिजना त्यस्तै पीडित छन् होइन। मान्छेको मानसिकता हो यो, दिमागको खेल हो, दिमागको उपज, मान्छेको दिमागमा कतिखेर के आइरहेको हुन्छ भन्ने कुरा थाहा नै हुँदैन होइन। अब कतिजनाले भनिरहनु, प्राय अब भनिरहनु नै भएको हुन्छ, प्रायजनाको चाहिँ त्यही हुन्छ कुरा, धेरै जसोको चाहिँ मनमुटाव छ, यताउति छ, मन मिल्दैन भने सँगै बस्नु किन पर्यो होइन। घटना घट्नुभन्दा अगाडि नै अब छुट्टेकै राम्रो भनेर कतिजनाले भनिरहनु भएको थियो होइन। अब छुट्टिन्छु भन्दा भन्दै, डिभोर्स गर्छु भन्दा भन्दै भोलिपल्ट डिभोर्स गर्ने भने अघिल्लो दिनमा अब गएर खुकुरीले काटेर मार्दैछ स्वास्नीलाई है। भनेपछि कमजोरी कसको हो भन्ने कुरै थाहा छैन क्या यहाँनिर। कानुनको कमजोरी हो कि मान्छेको मानसिकताको कमजोरी हो कि होइन, सोचको कमजोरी हो कि एजुकेसन लेभलको कमजोरी हो कि सोसाइटी कहाँ जाँदैछ भन्ने कुरै थाहा छैन। हप्तै पछि आउँछ लगभग यस्तोको न्युज, हप्तै पछि आउँछ कि आजकल, चाहे विदेशमा बसेको होस् चाहे नेपालमै बसेको होस् होइन। त्यो सोसाइटी नै त्यस्तो, सोसाइटीमै हुर्केर त्यस्तो भएको हो कि यो समस्याको निवारण भन्ने कुरा छ र भन्ने जस्तो लाग्छ क्या मलाई त। अब कमी कमजोरी जे जसको भए पनि सजाय चाहिँ कडाभन्दा कडा सजाय नै हुनु पऱ्यो क्या। अब फाँसीको सिस्टम छैन नेपालमा है, नत्र भने फाँसीको सिस्टम ल्याएर फाँसीकै सजाय सुनाए पनि भने एकदम बेस्ट के। त्यो गऱ्यो भने चाहिँ एउटा एक्जाम्पल पनि सेट हुन्थ्यो कि यो हत्याराहरू, यो बलात्कारीहरूलाई होइन, अलिकति भए पनि मनमा डर र त्रास भन्ने कुरा बस्थ्यो कि। सरकारको यसमा चाहिँ ध्यान जाओस् के।
यो नेपाली ब्रो भन्ने भाइ यस्तो राम्रो मान्छे, यस्तो ह्यान्डसम मान्छे, यस्तो बुद्धिजीवी मान्छे, हेर्नु त आक्रोशमा आएपछि कस्तो ठुलो भुल गर्यो, कस्तो गल्ती गर्यो तिमीले। अब हेर त, बुढापाकाले भन्छ नि रिसले आफू खान्छ अरे के, बुद्धिले अरू खान्छ अरे क्या। त्यो भएर अलिकति सिरियस भएर फलो पनि गर्ने गरौँ के गाइसहरू। अनि देख्नुभयो नि यो भाइको बुढाबुढीमा चाहिँ होइन लङ टाइमबाट इस्यु चलिरहेको थियो डिभोर्सको, सम्पत्तिको लिनदेन। अरे यार हाम्रो नेपाली दिदीबहिनीहरू पनि के है मन मिलेन्जेन चाहिँ यो त्यो छुनुमुनु छुनुमुनु गर्दै बस्छ एक दुई महिना, अनि सम्पत्ति आधा त्रिपलै सम्पत्ति डिभोर्स गर्ने, यत्रो सम्पत्ति लिउँ मौजमस्ती गर्ने गरौँ भन्ने एउटा यो पनि विकृति एकदम फैलेको छ कि नेपालमा। मन मिल्दैन छिट सुत्दिने यार, छुट्टी सिद्धियो। के हो त्यो सम्पत्ति माग, त्यो आफैले कमाउने नि हात खुट्टा छैन। अब देखिस् अब सम्पत्तिको माग गरेर त इस पाइस, अब मरेर गइहाल्यो। अनि नेपाली ब्रो भयो भने अब हेर त यस्तो राम्रो लाइफ, यस्तो राम्रो जिन्दगी, लङ टाइम अझै थियो नि, आक्रोशमा आएर बुद्धि बिगारे यस्तै हो कि। अब के गर्ने, अब जेलमा सडेर बस, अब के गर्ने, बुद्धि हुनु परेन, गयो अब।
दिन प्रतिदिन हत्या हिंसाले आफ्नै छोरीलाई पनि जोगाउन गाह्रो पर्ने भइसक्यो क्या है छोरी मान्छेलाई। म आज यस्तो भिडियो बनाउन गइरहेको छु, यो हरेक नेपालमा हुने प्यारेन्ट्सहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ है। तपाईँहरूले आफ्नो छोरीलाई के चाहिँ सिकाउनु भने नि, तिमीले कुनै पनि तिमीलाई कुनै पनि मान्छेले हातपात गर्छ र तिमीलाई कसैले नराम्रो भन्छ भने समाजले के भन्छ भनेर डराउनु पर्दैन। तिम्रो लागि माइती सधैँ खुल्ला छ, तिम्रो लागि घरको ढोका सधैँ खुल्ला छ। मेरो परिवारले के भन्छ, मेरो छरछिमेकले के भन्छ भनेर सोच्न बन्द गरिदेऊ भनेर चाहिँ हामीले शिक्षा दिन जरुरी छ क्या। किन थाहा छ? तिमी छोरी हो, यहाँ जानु हुँदैन, तिमी छोरी हो, यो गर्नु हुँदैन, तिमी छोरी हो, तिमीले अरूको अगाडि गएर बोल्नु हुँदैन भन्दा भन्दै हामीले सानैदेखि उसलाई बोल्ने र बोल्ने स्वतन्त्रता नै उसको खोसिसकेका हुन्छौँ क्या हामीले। तिमी छोरी हो, यस्तो गर्नु हुँदैन, तिमी राति भयो बाहिर जानु हुँदैन। कतिपयको घरमा त दाई हुन्छन्, भाइ हुन्छन्, जाऊ त दादाको ओछ्यान मिलाइदेऊ, जाऊ त दादालाई खाना पस्किदेऊ, जाऊ त दादाको लुगा धोइदेऊ, जाऊ त दादाको कुरा सुनिदेऊ भन्नेसम्म प्यारेन्ट्सहरू मैले देखेको छु क्या। अनि तिमी छोरी हौ, तिमीले सहनुपर्छ, एक थप्पड बुढोले हान्यो भने पनि सहेर बस्नुपर्छ, अर्को ठाउँमा हान्दैनन्, सायद तिम्रो मुख बेसी चल्यो होला त्यही भएर तिमीलाई हस्बेन्डले पिट्नु भयो भन्दा भन्दै भन्दा भन्दै उसले आफ्नो प्राणै त्याग्छिन् क्या त्यो घरमा। न उसको माइती भयो न घरपछि आफ्नो भयो क्या, हुन्छ हुँदैन नि त, कहिले पनि हुँदैन क्या। ऊ त यस्तो हुन्छ कि छोरीको जिन्दगी होइन, उसले माइती हुँदाखेरि आमा बाउले भनेको मानेर हिँड्नुपर्छ र भनेको मान्नु पनि पर्छ, तर यतिसम्म मान्नुपर्छ भन्ने चाहिँ उसको पनि फ्रिडम हुन्छ होला, उसलाई पनि जिउन मन लागेको हुन्छ होला। बिहे गरेर गयो, अब सबैलाई खाना पस्किएर दियो, लास्टमा आफूले खानुपर्छ है। मैले भनेको होइन, फेरि मलाई भनेको होइन, मेरो घरमा परेर भनेको होइन। मेरो घरमा त हामी बुवा म सबै अगाडि बसेरै खान्छौँ है। फेरि मैले धेरै प्रायःको मान्छेको घरमा देखेको क्या है, ससुर बुवा सबैलाई दिनु, लास्टमा खाना खानुपर्छ, उसलाई एक्लै खानुपर्छ। तपाईँलाई थाहा छ, ऊ घरको रानी भएर बसेको हो। बुहारी हुँदाखेरि चाहिँ उसलाई खरानी बनाउनु पर्दैन क्या, ऊ पढे लेखेको एकदम सक्षम भएको मान्छे हो है। उसले पनि जिन्दगीमा केही कुराहरू भोगेको छ होला र केही कुराको अनुभव छ होला। तर हामीले के भन्छौँ, छोरी हो तिमी सहनुपर्छ, एक थप्पड हान्यो भने सह्यौ भयो भनेर सिकाउँदा सिकाउँदा उसले आफ्नो न समाजलाई भन्न सक्छ न आफ्नो इष्ट मित्रलाई भन्न सकिन्छ। छोरी मान्छेको दुश्मन फेरि छोरी मान्छे नै हुन्छ क्या है। फलानाको त बुढो यस्तो छ भनेर धाक देखाउँथे, बुढोले कुटेछ भनेर कुरा काट्ने हो कि र मलाई नराम्रो भन्ने हो कि भनेर सहँदा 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 उसले आफ्नो प्राण है यसरी त्याग्छिन्, यसरी त्याग्छिन्, अनएक्सपेक्ट हुन्छ क्या। त्यही भएर म तपाईँहरूलाई म सबैजनालाई के भन्छु भने, तपाईँको छोरीले तपाईँको जस्तै सहोस् र तपाईँले जस्तै दुःख गरोस् भनेर चाहनु हुँदैन भने नि, छोरी तिमी गर, तिमी स्वतन्त्र भएर बाँच भनेर उसलाई स्वतन्त्रको हक दिनुपर्छ क्या है। नत्र भने यसरी कति दिन कति महिनासम्म छोरीहरूको दिन प्रतिदिन हत्या हिंसा हुने हो र त्यो पनि थाहा छैन क्या, कुन चाहिँको पालो कतिखेर आउँछ भन्ने पनि थाहा छैन। साँच्चीकै भन्नुपर्दा एउटा हुन्छ नि, मान्छेले मान्छे मार्नलाई एक सेकेन्ड पनि लागेको छैन क्या छोरी मान्छेलाई मार्न है। सह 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 है, इज्जत जान्छ हाम्रो सह तिमी भन्दा भन्दै तपाईँहरूले आफ्नो छोरीको माग पनि पाउनुहुन्न क्या है। यति भन्न चाहन्छु।
ए नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हतियार प्रयोग गरी स्वर्गलोक पुर्याएको अवस्था कस्तो पापी रहेछ र उनीहरू। के गरे, के बुद्धि पलाएछ पलाउन पनि आमा गरेछ होइन, सहन पनि सकेन होला सायद। अब श्रीमतीले करोड करोडको घर पनि उडाइदियो, गाडी पनि उडाइदियो भनेर त होला नि। टन्न तिन पानी खाएको होला। त्यसपछि गएर डिभोर्स भएकै दिन चाहिँ पुरै आफ्नै श्रीमतीलाई मारेको अवस्था। त्यो बल, त्यत्रो बल, हात्तीको जस्तो बल चाहिँ श्रीमतीलाई मार्न दिएको रहेछ। यस्तै यस्तै मान्छेसँग क्या अनि श्रीमतीहरू बसिरहनुभन्दा बेलैमा डिभोर्स दिएर चुप लाएर बस्नु राम्रो है। नत्र भने यता सम्पत्तिको निम्मा कच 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 गरिरहने मान्छेले कतिखेर मार्छ भन्ने कुरा ठेगान हुन्न। एलिनाले एकै झापडमा डिभोर्स दिएकी थिइन्, त्यस्तै गरी यो सहेर बस्नेले चाहिँ गर्छ। अनि डिभोर्स दिने भन्दैमा पुरै श्रीमानको सम्पत्ति नै खर्लप्पै लिने सिस्टम चाहिँ बन्द गरौँ है, नत्र भने मर्नु पर्ला, त्यस्तै
ठिक छ नि। अब मलाई
नेपाली बोरा त्यो जब दुई दिनको नौटङ्की माया काम छैन।
हुन्छ।
एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भनेमा खुसी हुने, खाना नदियो भनेमा रुने खाले मान्छे होइन म। यसरी भनेको त्यति हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हान्ने।
नेपाली ब्रो भनिने सामाजिक सञ्जालमा चिनिने र कुमार थापा, उनी म खेलाडी हो, ग्यामर हो भनेर दुनियाँलाई झुक्क्याउने र केटीहरूसँग बस्थे। वास्तविकमा उनले किन श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेका रहेछन् भने उनले चाहिँ बाहिर केटीहरूसँग लागिराख्ने, श्रीमती एकदमै धेरै असन्तुष्टि भइसकेपछि र यिनीहरूको ल अब डिभोर्ससम्म जानुपर्छ, अब छुट्टिनुपर्छ, घरबार हुँदैन भनेपछि यसले चाहिँ पटक पटक माफी दिएको श्रीमतीले फेरि पटक पटक यसले चाहिँ नि माफी सरी भन्ने कुट्ने भित्रभित्रै एकदमै श्रीमतीलाई टर्चर दिइरहेको रहेछ। त्यही भएर उनले चाहिँ डिभोर्स दिन खोज्दाखेरि यसले चाहिँ सम्पत्ति दिनुपर्छ भनेर डिभोर्स दिन नमानेको, फेरि नै हुँदैन म डिभोर्सै लिन्छु भनिसकेपछि उनले चाहिँ पछि यसले डिभोर्स त दिने तयारीमा भयो, डिभोर्स हुनुभन्दा थोरै अगाडि नै यसले हत्या गरिदियो। यसलाई चाहिँ के सजाय हुनुपर्छ साथीहरू? मेरो विचारमा त त्यो श्रीमतीसँगै यसको पनि लास हुनुपर्छ र यसलाई पनि सँगै जलाइनुपर्छ।